आजका पत्रपत्रिका हेर्ने क्रममा सबैभन्दा पहिले कान्तिपुर दैनिकलाई हेरौँ। कान्तिपुर दैनिकले संवैधानिक परिषदमा प्रधानमन्त्री हाबी हुने विधेयकमा आपत्ति शीर्षकमा समाचार छापेको छ। प्रस्तावित व्यवस्था अनुसार सर्वसहमतिको प्रयास गर्न दुई पटक बैठक बस्न नपर्ने भएको छ। त्यस्तै सदस्यहरूको बहुमत पुगे पनि अध्यक्ष प्रधानमन्त्रीको सहमति अनिवार्य हुनेछ। संवैधानिक आयोगका पदाधिकारीलाई कार्यकारीकै नियन्त्रणमा राख्ने गरी विधेयक ल्याएको भन्दै संविधानविद र सरकारवालाले आपत्ति जनाएका छन्। संविधानविद भीमार्जुन आचार्यले प्रतिनिधि सभाबाट विधेयक हुबहु पारित भएमा राज्यका निकायबीच शक्ति सन्तुलनको अवस्था भत्ताभुङ्ग हुने बताउनु भएको छ। यता पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल संविधानको मर्म विपरीत गएर बहुमत र अल्पमतको व्यवस्था कानुनमा राख्नु नै गलत भएको तर्क गर्नुहुन्छ। यस्तै अर्को समाचार रहेको छ विश्वकपमा नेपालको दोस्रो पाइला शीर्षकमा। 10 वर्षको व्यग्र पर्खाइपछि नेपाल विश्व क्रिकेटको मञ्चमा आफूलाई पुनः उभ्याएको छ। पहिलो खेल मंगलबार आज नेदरल्यान्डसँग खेल्दैछ। नवौं संस्करणको पुरुषतर्फको आइसिसी टी20 विश्वकपको ढोका उघार्दैछ। नेपालले 2014 पछि 2024मा 10 वर्षको यो अन्तरालपछि टी20 विश्वकप खेल्न लागेको हो। अब हेरौँ आजको नयाँ पत्रिका दैनिकलाई। आजको नयाँ पत्रिका दैनिकले मेयर, उपमेयर, कर्मचारी र ठेकेदारको मिलेमत्तोमा खाने दोहन, 5 वर्षमा 1 अर्ब भ्रष्टाचार शीर्षकमा समाचार छापेको छ। अख्तियारले दायर गरेका कुल 5 मुद्दामा गोदावरीका मेयर महर्जन र उपमेयर अधिकारी सबैमा प्रतिवादी छन्। दोस्रो कार्यकालका लागि निर्वाचित भएका उनीहरूले पहिलो पटक सुनिएदेखि सुरु गरेको दोहनलाई दोहोरिएर आएपछि पनि निरन्तरता दिइरहेको कुरालाई आजको नयाँ पत्रिका दैनिकले विशेष प्राथमिकताका साथ छापेको छ। यससँगै अर्को समाचार रहेको छ यो बर्खामा बाढी पहिरो, 4 लाख घर परिवारका 18 लाख जनसङ्ख्या प्रभावित हुने प्रक्षेपण रहेको छ। सरकारले यसपालि बाढी पहिरो लगायत विपदका घटनाबाट 4 लाख परिवारका 18 लाख 1 हजार जनसङ्ख्या प्रभावित हुने आकलन गरेको छ। साथै सम्भावित परिस्थितिलाई ध्यानमा राख्दै सरकारले खोज तथा उद्धारका लागि आवश्यक तयारी गर्ने निर्णय पनि लिएको छ। अर्को समाचार रहेको छ सुन तस्करी, हुन्डी र क्रिप्टोको भुक्तानीमा मोबाइल वालेटको दुरुपयोग शीर्षकमा राष्ट्र बैंकका 2 मोबाइल वालेट कम्पनीको कारोबार रोक्का शीर्षकमा समाचार छापिएको छ। सुन तस्करीको अवैध भुक्तानीमा मोबाइल वालेट कम्पनीहरू समेत मुछिएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानमा तस्करीको भुक्तानी हुन्डी मार्फत भएको, त्यसमा पे वेल नेपाल र सजिलो पे वालेट कम्पनीको संलग्नता देखिएको बताइएको छ। यससँगै अर्को समाचार पनि रहेको छ आजको नयाँ पत्रिका दैनिकमा। अब ज्यान मुद्दामा कैद माफीका लागि पीडितको सहमति अनिवार्य शीर्षकमा, अन्य मुद्दामा पनि उजुरी लिएर छानबिनपछि मात्रै माफीबारे निर्णय हुने शीर्षकमा समाचार छापिएको छ। अब पीडितको सहमति तथा उजुरीमाथि सुनवाई गरेर मात्र कैद माफी मिना हुने भएको छ। राष्ट्रपतिले दिने कैद माफी बारम्बार विवादमा परेपछि सरकारले यस सम्बन्धी कानुन संशोधन गरेको छ। अर्को समाचार रहेको छ नागरिक उन्मुक्तिलाई सरकारमा लैजाने तयारी शीर्षकमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री हेरफेरको तयारी गरेका छन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले आफ्नो पार्टी सरकारमा सामेल हुन लागेको बताएकी छन्। पार्टीभित्र आन्तरिक विवाद हुँदा पनि श्रेष्ठले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएकी थिइन्। त्यसैले अहिले प्रधानमन्त्री प्रचण्ड सरकार पुनर्गठनको तयारीमा रहेका छन्। अब हेरौँ आजको नागरिक दैनिकलाई। आजको नागरिक दैनिकले फेरि सौदाबाजीमा संक्रमणकालीन न्याय विधेयक शीर्षकमा समाचार छापेको छ। संसदमा बजेट आएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्ष र प्रमुख प्रतिपक्षलाई एकै ठाउँमा उभ्याउने असफल प्रयास गरेका छन्। संसदमा दर्ता भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई अघि बढाउने विषयमा प्रधानमन्त्री दाहालले सत्तापक्षका नेता एमाले अध्यक्ष केपी शर्मा ओली र विपक्षी दलका नेता शेरबहादुर देउवालाई एकै ठाउँमा राखेर छलफल गरे पनि सहमति जुटाउन उनी असफल भएका हुन्। प्रधानमन्त्री दाहाल सबै दलबाट सहमति जुटाएर संक्रमणकालीन न्याय सम्बन्धी विधेयक चाँडै पास गराउन चाहिरहेका छन्। त्यसकारण उनले सो विषयमा शीर्ष नेताहरूसँगको छलफललाई तीव्रता दिएका छन्। यससँगै अर्को समाचार रहेको छ नागरिक दैनिकमा। न्यू रोडमा महानगरको मन परितन्त्र, बालेन र सडक विभाग आमने सामान्य शीर्षकमा रहेको छ। फुटपाथ बढाउने नाममा काठमाडौँको न्यू रोडमा भत्काइएको सडकलाई सडक विभाग अन्तर्गतको डिभिजन सडक कार्यालय काठमाडौँले पहिलेकै अवस्थामा पिच गरेको छ। भत्काइएको सडक पिच गर्न सोमबार बिहानै डिभिजनका 50-60 कामदार न्यू रोड पुगेका थिए। उनीहरूले काम गर्न सुरु गरेपछि यसको सूचना काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पाए। त्यस लगत्तै उनले महानगर प्रहरी बल प्रमुख राजुनाथ पाण्डेको नेतृत्वमा 30-40 जना नगर प्रहरीको एउटा समूह न्यू रोड पठाए। नगर प्रहरी टोलीले पिचको काम गरिरहेका सडकका कर्मचारीमाथि अवरोध गर्ने प्रयास गरे। साथै उनीहरूले काम रोक्न निर्देशन गरे, तर नगर प्रहरी निर्देशनलाई सडकका कर्मचारीले टेरेनन्। यता कुनै पनि अवस्थामा काम नरोक्न सडक डिभिजन कार्यालय काठमाडौँका प्रमुख नारायण दत्त भण्डारीले कामदारलाई पहिले नै निर्देशन दिइसकेका थिए। अब अर्को समाचार हेरौँ। भ्रष्टाचार मुद्दासँगै गोदावरीका मेयर उपमेयर निलम्बित शीर्षकमा रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुरको गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन, उपप्रमुख मुना अधिकारी, तत्कालीन कर्मचारीहरू, कम्पनीका सञ्चालकसहित 14 जना विरुद्ध विशेष अदालतमा 5वटा छुट्टा छुट्टै भ्रष्टाचार मुद्दा दायर गरेको छ। अन्य पत्रपत्रिकाले पनि यो समाचारलाई विशेष प्राथमिकताका साथ छापेका छन्। अब लागौँ आजको गोर्खापत्र दैनिकतर्फ। आजको गोर्खापत्र दैनिकले भ्रष्टाचार मुद्दामा धमाधम फैसला शीर्षकमा समाचार छापेको छ। सर्वोच्च अदालतले विचाराधीन भ्रष्टाचारका मुद्दामा धमाधम फर्स्यौटको नीति अघि बढाएको छ। अभियान फाँट अन्तर्गत मुद्दालाई प्राथमिकतामा राखेर विशेष अदालतबाट टुङ्गिएर विचाराधीन रहेका मुद्दाको फर्स्यौटलाई सर्वोच्च अदालतले प्राथमिकतामा राखेको हो। सुरु अदालतमा दर्ता भएको 20 वर्षपछि गोविन्दराज जोशीको मुद्दा अन्तिम टुङ्गो लाग्न लागेको हो। विशेषले 2069 सालमा जोशीलाई भ्रष्टाचारी ठहर गरेको थियो। अर्को समाचार रहेको छ शीर्ष नेताहरूबीच समसामयिक विषयमा छलफल शीर्षकमा प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दल र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेतासँग संवाद गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग समसामयिक राजनीतिक सन्दर्भमा छलफल गर्नुभएको छ। यो समाचार अन्य पत्रपत्रिकाले पनि विशेष प्राथमिकताका साथ छापेका छन्। कानुन, न्याय तथा मानवाधिकार समितिमा रहेको विधेयक तथा सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोगको कामसहित संक्रमणकालीन न्यायको सवाललाई कसरी टुङ्गाउने भन्ने विषयमा प्रधानमन्त्री यति बेला छलफलमा रहेका छन्। अर्को समाचार रहेको छ पूर्व नगर प्रमुख सहित 14 जना विरुद्ध मुद्दा शीर्षकमा राजस्व हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुरको गोदावरी नगरपालिकाका तत्कालीन प्रमुख राजेन्द्र महर्जन सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अन्य पत्रपत्रिकामा पनि यो समाचार विशेष प्राथमिकताका साथ छापिएको छ। यससँगै अर्को समाचार रहेको छ जेठ 31 देखि असोज 17 सम्म मनसुन, 18 लाख जनसङ्ख्या प्रभावित हुन सक्ने भनेर आजको गोर्खापत्र दैनिकले समाचार छापेको छ। यस वर्षको मनसुन जेठ 31 देखि असोज 17 सम्म रहनेछ। त्यस अवधिमा 18 लाख जनसङ्ख्या प्रभावित हुने अनुमान सरकारले गरेको छ। अन्य पत्रपत्रिकामा पनि यो समाचार विशेष प्राथमिकताका साथ छापिएको छ। अब हेरौँ आजको हिमालय टाइम्सलाई। आजको हिमालय टाइम्सले सत्ता घटक रिझाउनमै व्यस्त प्रधानमन्त्री शीर्षकमा समाचार छापेको छ। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माधव रिझाउन कसरतमा हुनुहुन्छ। ओली रिसाउनु भन्ने डर पनि त्यत्तिकै छ। देउवासँग पनि संवादमा रहेको समाचारलाई आजको हिमालय टाइम्सले छापेको छ। अन्य पत्रपत्रिकामा पनि यो समाचार विशेष प्राथमिकताका साथ छापिएको छ। यता सरकार पुनर्गठनको तयारी पनि प्रधानमन्त्री प्रचण्डले गर्नुभएको छ र यसै सन्दर्भमा प्रचण्ड सरकार 2-4 दिनमै ढल्ने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले दावी गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डकै सहयोगमा आफ्नो पार्टी विभाजन गराइएको आरोप लगाउँदै आउनुभएका जसपा नेपालका अध्यक्ष यादवले प्रचण्ड नेतृत्वको सरकार 2-4 दिनमै ढल्ने बताउनु भएको हो। अर्को समाचार रहेको छ बजेट छलफलमा सांसदहरूको अरुचि, छलफल चलिरहँदा कुर्सी खाली शीर्षकमा हिमालय टाइम्सले छापेको छ। अर्थमन्त्री वर्षमान पुनले संसदमा पेश गरेको आर्थिक वर्ष 2081-82 को बजेट माथिको छलफलमा सांसदहरूको सक्रिय सहभागिता देखिएको छैन। अर्थमन्त्री पुनले जेठ 15 गते संसदमा पेश गरेको बजेटमाथि आइतबारदेखि प्रतिनिधि सभामा छलफल चलिरहेको छ। बजेटमाथिको सैद्धान्तिक छलफल चलिरहेको बेला प्रतिनिधि सभाका कुर्सी खाली देखिएका छन्। यो समाचारलाई आजको हिमालय टाइम्सले विशेष प्राथमिकताका साथ फ्रन्ट पेजमा छापेको छ। अब अर्को समाचारतिर लागौँ। अर्को समाचार रहेको छ न्यू रोड फुटपाथ विस्तार किचलो, महानगर सडक विभाग आमने सामने निशानामा ओली शीर्षकमा रहेको छ। यो समाचार अन्य पत्रपत्रिकामा पनि छापिएको छ। बालेनको आक्रोश, आफ्ना करतुत लुकाउन विषयान्तर गरियो, ओलीको जवाब गिरिबन्धु टी स्टेटबारे बालेनलाई सोध्नुहोस् भनेर पनि यो समाचारमा उल्लेख गरिएको छ। काठमाडौँको नयाँ सडक न्यू रोड क्षेत्रको फुटपाथ विस्तार योजनालाई लिएर काठमाडौँ महानगरपालिका र सङ्घीय सरकार फेरि एकपटक आमने सामने भएको समाचारलाई आजको हिमालय टाइम्सले विशेष प्राथमिकताका साथ छापेको छ। अब हेरौँ आजको अन्नपूर्ण पोस्ट दैनिकलाई। आजको अन्नपूर्ण पोस्ट दैनिकले फ्रन्ट पेजमा कभर स्टोरीमै छापेको छ बजेटसँग किन असन्तुष्ट भए स्थानीय तहहरू शीर्षकमा फ्रन्ट पेजमै समाचार छापेको छ। चालु आर्थिक वर्ष 2080-81 को मुखैमा सङ्घीय सरकारले दिँदै आइरहेको वित्तीय समानीकरण अनुदानतर्फको बजेट कटौती गर्दा देशभरका स्थानीय तहहरू आन्दोलित भएका छन्। यो समाचारलाई फ्रन्ट पेजको कभर स्टोरीमा अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। यससँगै अर्को समाचार रहेको छ यसपालिको मनसुनमा 18 लाख प्रभावित हुने भन्ने समाचार रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यसपालिको मनसुनमा 18 लाखभन्दा बढी मानिस प्रभावित हुने अनुमान गरिएको छ।
यो समाचार अन्य पत्रपत्रिकाको फ्रन्ट पेजमा पनि विशेष प्राथमिकताका साथ छापिएका छन्। यससँगै अर्को समाचार हेरौँ। मेयर उपमेयर विरुद्ध 1 अर्ब 4 करोड भ्रष्टाचार मुद्दा शीर्षकमा ढुङ्गा खानीबाट रोडा ढुङ्गा उत्खननमा कर छलेको अभियोग, 16 जना अभियुक्त भनेर समाचारमा उल्लेख गरिएको छ। काठमाडौँको गोदावरी नगरपालिकाका ढुङ्गा खानीबाट रोडा ढुङ्गा उत्खनन गर्दा 1 अर्बभन्दा बढीको भ्रष्टाचार भएको तथ्य बाहिर आएको छ। यो समाचार अन्य पत्रपत्रिकामा पनि विशेष प्राथमिकताका साथ छापिएको छ। अब हेरौँ आजको मध्याह्न राष्ट्रिय दैनिकलाई। आजको मध्याह्न राष्ट्रिय दैनिकले ओलीले खोजे साथ माधवले सम्मान शीर्षकमा समाचार लेखेको छ। अल्पमतमा परेका मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादवले बुधबार विश्वासको मत लिँदैछन्। त्यसअघि एकीकृत समाजवादीलाई सरकारबाट फिर्ता गराउन नेकपा एमाले र माओवादी केन्द्रले प्रयास गरिरहेका छन्। यही विषयलाई लिएर सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच पटक पटक सामूहिक र छुट्टा छुट्टै छलफल भयो, तर निष्कर्ष निस्कन सकेको छैन। मधेसमा केपी ओलीले माधव नेपालको र सुदूरपश्चिममा नेपालले ओली र प्रचण्डको साथ खोजेका छन्। यसका अलावा राजनीतिक भागभण्डामा आफ्नो सम्मानजनक उपस्थिति हुनुपर्ने नेपालको शर्त रहेको छ। अर्को समाचार रहेको छ अनावश्यक रकमान्तर शीर्षकमा सरकारका विभिन्न निकायले जथाभावी रकमान्तर गर्ने गरेको पाइएको छ। सुरुमा अवास्तविक बजेट ल्याउने र आर्थिक वर्षको अन्त्यतिर नियम विपरीत ठूलो रकम रकमान्तर गर्ने गरेको देखिएको छ। ऐन र कानुन विपरीत अर्थमन्त्री र सांसदहरूको रुचिका क्षेत्रमा अनावश्यक रूपमा अनियमित रूपमा रकमान्तर हुने गरेको महालेखा परीक्षक कार्यालयका प्रतिवेदनहरूले देखाएका छन्। अब मध्याह्न राष्ट्रिय दैनिकको वैदेशिक रोजगार विशेषलाई हेरौँ। श्रमिकले रोजगारी र रोजगारदाताले श्रमिक नपाउने अवस्थाको अन्त्य गर्न रोजगार मेला शीर्षकमा समाचार रहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले आगामी वर्षदेखि पालिका स्तरमा रोजगार मेलाको आयोजना गर्ने बताएका छन्। सोमबार गण्डकी प्रदेशको पोखरामा सुरु भएको श्रमादान रोजगार मेलाको उद्घाटन गर्दै मन्त्री अर्यालले रोजगारीको खोजीमा रहेका श्रमिक र रोजगारदाता बीच समन्वय गर्न मन्त्रालयले रोजगार मेलाको आयोजना गरेको बताएका छन्। उनले हाल प्रदेश राजधानीमा आयोजना गरिएको मेला आगामी वर्षदेखि पालिका स्तरमा लगिने बताएका छन्।